हो।
यहाँ लाएको बुलकी, कानमा लाएको मुन्द्रा, यहाँ पोते, त्यो त सबै सजाइदिएको थियो। अहिलेको महिला दिदीबहिनीहरूले बुझेन, नबुझेर त्यसलाई गहना भन्यो क्या, गहनाको रूपमा भन्यो।
ए गहनाको रूपमा लिए सजाइदिएको रहेछ।
हो, सजाइ हो नि त्यो। यो कानमा यो झुम्का लाउनु सजाय हो। ती वृद्धको पनि मानव अधिकार हनन भयो, ती चेलीको नि मानव अधिकार हनन भयो, अति रञ्जित गरियो। शारीरिक सम्पर्क भनेको समाधि हो, जानेर बुझेर गर्नुभयो भने शारीरिक सम्पर्क भनेको स्वर्ग हो।
अब यस्ता कुरा
त्यसै भएर हरेक मठ मन्दिरका टुँडालमा शारीरिक सम्पर्क गरेको 84 आसनका तस्बिरहरू छन्।
एउटा 80 वर्ष अथवा 80 भन्दा माथिकै पुरुषले भर्खरको युवतीलाई गर्भवती गर्न सक्छन् भन्ने कुरा सक्छन् है।
सक्छन्, सक्छन् भने मैले 100 वर्षमा
ओहो, जो छोरा मान्छेको प्रजनन प्रक्रिया प्रणाली हुन्छ, कति वर्षसम्म हुन्छ होला सर?
हुन्छ
जिउँदो हुँदासम्म हुन्छ?
त्यो ल भन्ने 100 वर्षको वृद्ध निधन भयो भने पनि एउटा बच्चा जन्मिने वीर्यमा शुक्रकीट लिएरै जन्मेर उसको लिएरै उसको मृत्यु हुन्छ। तपाईँहरू जसरी अहिले हुनुहुन्छ नि युवा, हजुरहरूले शारीरिक सम्पर्क गर्न सक्नुहुन्न।
अमला खाएपछि
होइन, तपाईँले जे खान सक्नुहुन्न।
किन?
तपाईँलाई नेपालमा हेर्नुहोस्, यौनको ज्ञान हुनुपर्छ, 5 क्लासदेखि नै पढाउनुपर्छ, यौन शिक्षाको ज्ञान हुनुपर्छ होइन।
हजुर हजुर, अह
5 क्लासदेखि नै तपाईँ पढ्नु भएन भने नेपालमा यौन शिक्षाको धेरै ज्ञान हुनुपर्छ।
हजुर, अँ
अहिले नेपालमा यौन शिक्षाको ज्ञान हुनाले यहाँ हेर्नुहोस् कति महिला आमा दिदी बहिनीहरू पाठेघरको समस्यामा परेका छन्, थाहा छ तपाईँलाई? हेर्नुहोस्, कोही महिलालाई सेक्स नभई हुँदैन,
ए त्यसो पनि हुन्छ?
नभई हुँदैन,
ओहो, त्यो रोगै हो कि?
कोही पुरुषलाई नभई हुँदैन, त्यो एउटा रोग हुन्छ हेर्नुहोस् होइन।
अँ
अब त्यो त्यसो भन्दैमा त्यो म हामी जस्तो मान्छेले त प्रश्न पारिदिनुपर्छ नि।
यहाँलाई पनि त्यस्तो थियो कि सर?
तपाईँलाई चाहिँ होला, मलाई चाहिँ।
यतिखेर हामीसँग विशेष संवादको लागि आयुर्वेद डाक्टर, कृषि विशेषज्ञ लालाल भुजेल सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद, ठिकै छु,
सन्चै हुनुहुन्छ के? कसो चल्दैछन् दिनहरू?
एकदम राम्रो।
सर अलिकति भन्न मिल्छ तपाईँको उमेर ठ्याक्कै कति भयो?
मैले 56।
56 आउनुभयो। अहिले यो बजारमा आएको जुन खालको अमला काण्ड छ, तपाईँले खुब निहाल्नु भएको छ नि होइन, हेर्नु भएको छ। त्यसै पनि तपाईँ जडीबुटीतिर आस्था राख्ने मान्छे, साँच्चीकै अमलाले यस्तो हमला गर्न सकिन्छ सर?
नखाउँ भने अमला पानी, नखाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जाने।
गीतै बनाइदिनु भयो त तपाईँले त।
नखाउँ भने अमला पानी, खाउँ त भने दुवैको ज्यान जाने।
सर मुडमा हुनुहुन्छ, रमाइलो हुनुहुन्छ सर।
बुझ्नुभयो?
आहा,
म राष्ट्रिय जनकलाकार हो, रमाइलो मात्रै हो हजुर।
हो हो हो,
एकचोटिमा 5 लाख मान्छेले नचाउने सिंहदरबार अगाडि माइला लामा जिम्दैछन्, म जिम्दैछु, झन्कार मगर जिम्दैछन्।
अनि ओहो हो। सर अलिकति भन्न मिल्छ यो 80 वर्षको उमेरमा अमला खाएर हमला गरे भन्ने कुरा कति विश्वास लाग्छ सर तपाईँलाई?
अब तपाईँहरूको सम्मान र कदर गर्दै तपाईँहरू आउनुभएको यो अमलाकै काण्डको लागि होला भन्ने लाग्यो। धमला काण्डको ऐतिहासिक भइसक्यो, अब अमला काण्डको सुरुवात भएको छ। अब यसले कसलाई कहाँ पुर्याउने हो होइन? अब कति कति आउने हुन्, जाने हुन्, यस्ता अब यो समाज हो, विभिन्न खालका घटना घट्छन्, तर यो अलिकति फरक खालको घटना छ है।
त्यही त होइन, मैले भन्न खोजेको कुरा अब ती व्यक्तितिर लक्षित हुनुभन्दा पनि पहिला के भन्नु खोजेको भन्नुहुन्छ भने अब मान्छेको अलिकति हरेक कुराहरू उमेर बढ्दै गएपछि त हरेक इन्जिनियरहरूले पनि काम गर्न छोड्छन् होला नि त।
अब यो घटना होइन होइन, तपाईँको मान्छे 100 वर्षमा निधन भयो भने पनि एउटा बच्चा जन्मिने वीर्य लिएरै ऊ निधन हुन्छ, गर्छ।
ज्ञानेन्द्रले काम गर्छ सर।
त्यो प्राकृतिक जीवन हो होइन।
अह
प्राकृतिक स्रोत साधन जसरी हामीले परिचालन गरिरहेका छौँ, जीवन पनि एउटा पञ्चतत्त्वले बनेको वस्तु हो। जसरी यो सर्वभूमि पञ्चतत्त्वले बनेको हुन्छ, त्यस्तै हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको हुँदा त्यो होइन होइन हजुर, होइन होइन होइन।
जस इच्छा आकाङ्क्षा अलिक कमै हुन्छ न, तर काम गर्छ ज्ञानेन्द्रले भन्न खोजेको सर। हजुर, बराबरै हुन्छ इच्छा शक्ति।
तपाईँको मान्छे बुढो तन मन धनले कहिले पनि हुँदैन, तन मन धनले बुढो कहिल्यै हुँदैन। त्यो भयो भने मान्छे मऱ्यो, त्यो भयो कि मान्छे मऱ्यो, सिद्धियो।
हुँदैन है। सिद्धियो। अह
यस्तो हो। अब तपाईँले सोध्नै खोजेको कुरा 81 वर्षको बुढोले 21 वर्षको केटीलाई गर्भिणी बनाउन सक्छन्, यो आरोप मात्रै हो कि पुष्टि हो कि के हो भनेर सोध्न खोज्नु भएको हो।
होइन, त्यो आरोप होस् जेसुकै होस्, त्यतापट्टि केन्द्रित नभइकन अब एउटा इक्जाम्पलको लागि, उदाहरणको लागि एउटा 80 वर्ष अथवा 80भन्दा माथिकै पुरुषले भर्खरको युवतीलाई गर्भवती गर्न सक्छन् भन्ने कुरा सक्छन् है?
सक्छन्, सक्छन् भने मैले 100 वर्षमा
जो छोरा मान्छेको प्रजनन प्रक्रिया प्रणाली हुन्छ, कति वर्षसम्म हुन्छ होला सर?
हुन्छ
जिउँदो हुँदासम्म हुन्छ?
त्यो ल भन्ने 100 वर्षको वृद्ध निधन भयो भने पनि एउटा बच्चा जन्मे नि वीर्यमा शुक्रकीट लिएरै जन्मेर उसको लिएरै उसको मृत्यु हुन्छ। शास्त्रमा त लिखित पाइन्छ।
छोरा मान्छे भनेपछि 100 वर्षसम्म पनि ऊ त्यो कुरामा चाहिँ सक्रिय हुन्छ भन्ने कुरा हो।
हो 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 हो, सक्रिय हुन्छ।
सर तपाईँले साँच्चैकै यो अध्ययन गरेको कुरा हो कि देखेको कुरा हो कि सुनेको कुरो हो?
हामी देखेकै छ नि हजुर, देखेकै छ नि, देखेकै छ नि।
तर हुँदैन रे त्यस्तो भन्ने यस्तो कुरा गर्छन् क्या।
त्यो अहिले सुन्नुहोस्, होइन होइन, अहिलेको मान्छेले विषादी हालेको चिजबिजहरू खानपानहरू खान्छन्।
अब हुन न त्यो शक्ति नै ह्रास भएर गएको हुन्छ भन्ने कुरा।
उहिलेका मान्छेहरू त सुक्खा माना घिउ खाएको मान्छेहरू हुन् होइन। अब तिनै वृद्धको कुरा गरौँ न, झापा काण्डकै कुरा न हो यो, लुकै छिपै कुरा गर्नुपर्ने नै छैन नि होइन। एकजना 21 वर्षको मानसिक रोगी महिलामाथि 81 वर्षको वृद्धले अमला दिन्छु तँलाई कति पैसा चाहिन्छ, सुन्नु न, सुन्नुहोस्, कति पैसा चाहिन्छ भनेर जुन ती पीडित महिलाले बोलिरहेको हो, ती वृद्धभन्दा अर्को मान्छे उनले भनेको छैनन्।
त्यो आरोप मात्रै पनि हुनसक्छ सर। हजुर।
बुझ्नुभयो कि भएन? अर्कोलाई लगाएको छैनन् होइन। त्यो मानसिक रोगी भनेको मात्रै हो होइन। उनले अहिलेसम्म उनको बोली पनि सुनियो, उनका मातापिताको बोली पनि सुनियो।
एउटा कुरो क्या हिरालाल सर, कस्तो भन्दाखेरि अब फर इक्जाम्पलको लागि अथवा तपाईँले भने जस्तै उहाँलाई ल्याउने हो भने पनि घरमा श्रीमती हुँदाहुँदै परस्त्रीसँग त्यस्तो मन हुन्छ भने क्या अब वृद्धहरूका पनि हुन्छ?
भन्नुहोस् त हजुर। वृद्धको वयसको त्यसै भएर नेगेटिभ र पोजिटिभ चाहिँ तपाईँको छ। जस्तो गाई छ, गोरु छ, भैँसी छ, राँगो छ, बाख्रो छ, बोको छ, है, सबको छ।
मेल फिमेल हरेक चिजको हुन्छ भन्ने कुरा होइन?
यहाँसम्म कि किबी फलको पनि भाले र पोथी छ।
छ, हरेक फलफुलको हुन्छ क्या सर।
किबी फलको हरेकको भन्नुहोस्
यो संसारमा जति पनि जीवित छन्, प्राणी भनौँ वृक्ष भनौँ, सजीव चिजहरू छन्, तिनका मेल फिमेल छन् नै, यो यथार्थ कुरा हो।
छ।
तर एउटा भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने सर, अलिकति अहिले सामाजिक सञ्जालमा पनि छोरा मान्छे भनेको घरको श्रीमती जतिसुकै सुन्दर भए पनि आँखै फुटेको किन नहोस् परस्त्रीसँगै उसको मन जान्छ भन्ने कुरा गर्छन्, यो कुरा हो सर?
त्यो चाहिँ व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। हेर्नुहोस्, व्यक्तिमा भर पर्छ होइन। आफ्नो श्रीमती छ भने घरकै श्रीमतीलाई राम्रो सुन्दर होइन सभ्य समाजमा गर्नु पर्यो।
सबै श्रीमानहरू त्यस्ता हुँदैनन् भन्न खोज्नु भयो?
हुँदैन, सबै श्रीमान त्यस्तो हुँदैन होइन। त्यो त्यसरी भन्नु मिलेन होइन।
तर छोरा मान्छेहरू अलि धेरै सोचिहाल्ने, अलि उफ्रिहाल्ने खालका हुन्छन् रे नि त, होइन?
समाजलाई त्यो श्रीमती महिलाहरूले सबैभन्दा ठुलो महिलाको गहना भनेको लजाउने बानी।
उनी प्रकट गर्न सक्दैनन्।
उनी चाहना भए पनि त्यसै भएर महिलालाई पृथ्वी भनिन्छ
हजुर। उनी दबाएरै राख्छन्।
हो।
तर छोरा मान्छेले किन सर यो अलि उटपट्याङ गर्ने अलि?
त्यो उसको जिनै त्यस्तो।
ए
अब वैश भनेको कस्तो हुन्छ भने नि तपाईँको जब महिलाको आङ्क अर्को हुनु, वैश सुरु भयो, छोरा मान्छेको जुङ्गाको रेखी बस्नु, जुल्फी हल्लाउँदै हिँड्नु, सुसिल्दै हिँड्नु होइन, यी चाहिँ यो सङ्केत हो होइन।
हजुर। त्यो सङ्केत हो। हो हो।
अब अलिकति हाउभाउ देखाउनु होइन, केटी मान्छेहरू चाहिँ तपाईँको झ्यालमा बसेर एकरो हेरिरहनु, पटक पटक ऐना हेरिरहनु होइन, अनि सुन्दरता जस्तो देखिनु, अलिकति केही पोजिसनहरू आउँछ होइन।
ऐना हेरेर आफूमाथि आफूलाई हेरेर आफूले काउगति लाग्नु होइन? तपाईँ त डाक्टर साहब हो नि त, अनुभवी मान्छे पनि हो नि होइन?
हो नि, हो नि, हो हो हो,
यस्ता कुरा त तपाईँ हामीभन्दा धेरै कुराहरू थाहा छ त यहाँलाई।
होइन, लिखितै पाइन्छ नि हजुर।
हो, अध्ययनशील पनि हुनुहुन्छ नि हजुर।
हो हो, अध्ययन र ज्ञान बिना बोल्यो भने त कुटिहाल्छ नि हजुर।
हो हो।
समाजलाई भड्काउने होइन, समाजलाई नराम्रो सन्देश दिने खालका कुराहरू गर्नु हुँदैन। तर फेरि हजुरहरूसँग माफी मागेर क्षमा मागेर भनौँ, यो शारीरिक सम्पर्क भनेको चाहिँ तपाईँको मिलेर मन मिलेर गर्दा शारीरिक सम्पर्क भयो, नमिलेर गर्दा बलात्कार भयो। धेरै पुरुषहरू फसे, महिलाहरूले धेरै पुरुषहरू फसाएको अवस्था हो नेपालमा।
त्यो पनि छ।
सम्पत्तिको लागि। अब यहाँसम्म थाहा छ मलाई, एउटै महिलाको 11वटा श्रीमान भएको पनि थाहा छ।
ओहो, त्यतिसम्म हतियार प्रयोग गर्छन्,
हो, अनि मातृसत्तात्मक हुँदा त महिलाले पुरुषलाई धेरै दुःख दिएको हो नि, खाएको हो नि।
खर्लबै खर्लबै खाने रहेछन् नि।
यहाँ लाएको बुलकी, कानमा लाएको मुन्द्रा, यहाँ पोते, त्यो त सबै सजाइदिएको थियो।
हो।
अहिलेको महिला दिदीबहिनीहरूले बुझेन, नबुझेर त्यसलाई गहना भन्यो क्या, गहनाको रूपमा भन्यो।
ए, गहनाको रूपमा लिए सजाइदिएको रहेछ।
हो, सजाइ हो नि त्यो। यो कानमा यो झुम्का लाउनु सजाय हो होइन, यहाँ नाकमा यो बुलकी लाउनु त सजाय हो, यो यहाँ नारीमा चुरा लाउनु सजाय हो।
अँ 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 सर, यो यथार्थ घटना हो अथवा कुनै काल्पनिक कथा वा?
नारीको चुरा हत्करी, बिहामा लाउने, तल खुट्टामा लाउने त्यो एउटा कल्ली हुन्छ, त्यो निलकरी, बुझ्नुभयो? ए
भनेपछि पुरुषभन्दा महिलाहरू उग्र।
उग्र हो, उग्र हो। पुरुषभन्दा महिलाहरू चाहिँ सेक्सुअल सम्बन्धमा अगाडि हुन्छ, तर लजाउँछ भन्दैन।
यो कसरी भन्नुहुन्छ सर तपाईँ?
उनीहरूको
तपाईँ स्त्री हो र तपाईँले महसुस गर्नुभयो, अध्ययनले हो त, अध्ययन गलत पनि बताउन सक्छ नि, गलत पनि भन्न सक्छ नि सर।
अध्ययनले हो नि हजुर, अध्ययनले हो नि, अध्ययनले हो नि।
त्यो त
पुरुषभन्दा महिला अगाडि हुन्छ यो शारीरिक सम्पर्कको सम्बन्धमा बेसी चाहना राख्छ।
छोरी मान्छेहरूले गाली गर्छन् सर, यस्तो नभन्नु प्लिज। होला अथवा तपाईँले कतै अध्ययन गर्नुभयो होला, यसरी नभनिदिनुहोस्, गाली आउँछ सर। महिलाहरूले गाली गर्न सक्छन्,
सत्य कुरा त्यही हो, गाली गरेर के हुन्छ? नेपालमा घर घर, मेरो कुरा बुझ्नुहोस् न, नेपालमा घर घरमा सेक्स फ्री छ।
दोष त छोरा मान्छेले दिन्छ त यहाँ। भन्नुहोस् त।
बाउले आमालाई सेक्स गरेको, दाजुले भाउजूलाई सेक्स गरेको, बहिनीले सेक्स गरेको, दिदीले, मेरो कुरा बुझ्नु न, दिदीले सेक्स गरेको।
त्यो त वैधानिक रूपमा नै अब हजुर।
नेपालमा घर घरमा अथवा दुनियाँमा सेक्स फ्री छ। तर कसरी गर्ने, कसलाई गर्ने, आफ्नो सेक्स पार्टनरलाई गर्ने हो कि होइन अरूलाई गर्ने त वैधानिक भएन नि, अवैधानिक भयो नि, बुझ्नुभयो होइन र? त्यसका नियम छन्, नीति छन्, जानेर गऱ्यो भने तपाईँको शारीरिक सम्पर्क भनेको समाधि हो, जानेर बुझेर गर्नुभयो भने शारीरिक सम्पर्क भनेको स्वर्ग हो।
अब यस्ता कुराहरू
त्यसै भएर हरेक मठ मन्दिरका टुँडालमा शारीरिक सम्पर्क गरेको 84 आसनका तस्बिरहरू छन्। तपाईँ यसको प्रमाण हेर्न जानुहोस्, यी जगन्नाथ मन्दिरमा छ।
किन राखिन्छ सर, किन राखिन्छ यस्ता?
त्यो किन राखिएको थाहा छ? पहिला सानोमै विवाह हुन्थ्यो, अहिले विवाह अलि उमेर पुगेपछि गर्छन्, अहिले कानुन बन्यो। ऊ बेलामा कानुन थिएन, सानैमा विवाहबारी हुन्थ्यो, महिलाको आङकरको नहुँदै विवाहबारी हुन्थ्यो र शारीरिक सम्पर्क गर्दैन थियो, जय जन्म हुँदैन थियो। अनि त्यहाँबाट यो हनुमान ढोकाको जगन्नाथ मन्दिरमा लगेर आमा बाउले माथि टुँडाल देखाइसकेपछि यो परासो नेवारी समुदायमा है, यो काठमाडौँको नेवारी समुदायमा र यो काठको मान्छेहरू पनि त्यहाँ गएर दर्शन गराएपछि अनि उसको जय जन्म हुन्थ्यो है। यसको अर्थ के? त्यो विज्ञान हो,
भनेपछि म ठ्याक्कै ठ्याक्कै तपाईँले भन्न खोज्नुभएको कुरा, भर्खरका बालविवाह भएका बच्चा बच्चीहरू मठ मन्दिरमा पूजापाठको लागि भन्दा पनि यौन शिक्षाको लागि लिएर गइन्थ्यो भन्न खोज्नुभयो के त?
त्यो विज्ञान हो होइन, त्यो विज्ञान हो। जब उमेर भएपछि नि बच्चा बच्ची नहुने लाज मानी थियो नि त पहिला, अहिलेको जस्तो खुल्ला छैन। अहिले पो महिलाहरू नाङ्गै हिँड्छन्, कट्टु लाएर हिँड्छन्, ऊ बेलामा त्यस्तो छैन, कुर्कुच्चा देखाउँदैन है। अनि महिलाको सम्मान थियो, कदर थियो होइन। अहिले त बिहा हुनलाई बिहा हुन बेर पनि लाग्दैन, छुट्न बेर पनि लाग्दैन, मान छैन, सम्मान छैन, कदर छैन, इज्जत छैन। अहिले समाज भर्किलो छ, तर्किलो छ होइन। ऊ 81 वर्षको बुढो पनि 21 वर्षको केटीसँग अमाला लिएर जाने भयो, बुझ्नुभयो
अहिले अमलाको चर्चा परिचर्चा यत्र तत्र भएको छ,
हो।
किन होला?
त्यो एक पक्षले राम्रै गरेको छ।
हो,
नेपालमा अमलाको खुबै विज्ञापन भयो है,
फेरि प्रशस्त मात्रामा पाइने ठाउँ पनि हो नि त नेपाल, होइन?
प्रशस्त मात्रामा पाइने। त्यो म चाहिँ आयुर्वेदको काम गर्ने भएको भएर यसरी अमलाको विज्ञापन हुनु धेरै राम्रो लाग्यो।
मान्छेले थाहा पनि थिएन त्यो अमला।
तर ती पीडित महिला जुन छ नि, गलत रूपमा यो जस्तो हाम्रो मिडियाको साथीहरूलाई माफी मागेर भनौँ, ती वृद्धको पनि मानव अधिकार हनन भयो, ती चेलीको नि मानव अधिकार हनन भयो, अति रञ्जित गरियो होइन, पुष्टि नहुँदैमा।
गलत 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 रूपमा प्रयोग भयो कि गरियो।
यसमा चाहिँ मेरो दुःखको कुरा हो है, आपत्ति पनि हो होइन।
आपत्ति जनाउनुहुन्छ तपाईँ। तपाईँ त आयुर्वेद डाक्टर साहब पनि हुनुहुन्छ।
र हजुर हजुर,
अमलामा पाउने विशेषताहरू के के हो सर? साँच्चीकै भने जस्तै जुन खालको सामाजिक सञ्जालमा आएको छ कुरा, सेक्सुअल पावर बढाउँछ साँच्चै के हो त अनि?
भिटामिन सी होइन, त्यो होइन, त्यो होइन हजुर, त्यो चाहिँ भिटामिन सी प्राप्त गर्छ हजुरको शरीरले होइन। सेक्सुअल सम्बन्धमा पावर बढाउँछ भन्ने अमलाले नै मात्रै होइन, हजुरको अमला खाएपछि हजुरको शरीरले भिटामिन सी प्राप्त गर्छ भन्ने बुझ्नु होला।
तपाईँले कति खानुहुन्छ सर?
म त खान्छु नि बेला बेलामा, कहिलेकाहीँ पाएको बेलामा। यहाँ सक्कली अमला पाइँदैन, नक्कली मात्रै पाइन्छ होइन। यो अहिले चाहिँ तपाईँहरू जसरी अहिले हुनुहुन्छ नि युवा, हजुरहरूले शारीरिक सम्पर्क गर्न सक्नुहुन्न।
अमला खाएपछि
होइन, तपाईँले जे खान सक्नुहुन्न।
किन?
त्यो शारीरिक सम्पर्क गर्न नेपालीले जानेकै छैन।
तपाईँले फेरि यहाँ यौन शिक्षा पढाउन लाग्नुभयो त, अन्तर्वार्ता लिइरहेछ नि तपाईँको हामीले।
त्यो तपाईँलाई मैले अघि पनि एउटा कुरा भनेको थिएँ,
यी कुराहरू अलि कम गरौँ न सर, यी त्यतातिर नजाउँ, हामी यो अमलाको बारेमा कुरा गर्दैछौँ क्या सर।
तपाईँ त्यतातिर नजानु भन्नुहुन्छ, तपाईँ कसरी जन्मिया?
अलि यो अन्तर्वार्ता अलिक भल्गर हुन थाल्यो क्या सर।
तपाईँ बाउले सेक्स गरेन तपाईँ जन्मिया होला? होइन होइन, तपाईँ कसरी जन्मिया भन्नुहोस् न। मलाई त मेरो बाउले आमालाई शारीरिक सम्पर्क गरे म जन्मेँ,
त्यो त सबै त्यसै हो नि।
अनि तपाईँ पनि त्यही त हो नि, अनि तपाईँ पनि त्यही हो नि त।
अनि त्यसो भन्दैमा फेरि त्यो यसरी नै जन्मिया भनेर भोलि बिहान त्यो जायज होला त, त्यो ठाउँ नै देखाइएला, त्यो जायज हो त सर?
देखाइएला होइन, देखाउनै पर्छ नि, देखाएन भन्ने कुरै भएन नि हजुर।
अब त्यसरी नजाउँ न सर, ठिक छ। हामी अब कसरी भनौँ?
उपचार गर्नुपर्ने हुन्छ। तपाईँलाई नेपालमा हेर्नुहोस्, यौनको ज्ञान हुनुपर्छ, 5 क्लासदेखि नै पढाउनुपर्छ, यौन शिक्षाको ज्ञान हुनुपर्छ होइन।
हजुर हजुर
5 क्लासदेखि नै तपाईँ पढ्नु भएन भने नेपालमा यौन शिक्षाको धेरै ज्ञान हुनुपर्छ।
हजुर
अहिले नेपालमा यौन शिक्षाको ज्ञान हुनाले यहाँ हेर्नुहोस् कति महिला आमा दिदी बहिनीहरू पाठेघरको समस्यामा परेका छन्, थाहा छ तपाईँलाई? पाठेघरको समस्यामा हो नि, ज्ञानको कमीले गर्दा हो नि होइन।
ज्ञानको कमीले गर्दा उनीहरू अकालमा मृत्यु भोग्नुपर्छ।
आङ्करको हुँदाखेरि कति महिलाहरू यो आङ्करको हुने भनेको के हो थाहा छ?
तर यसरी कुराकानी गर्दै गर्दा हामीलाई गाली गर्छन्, यो नेपाली समाजले पचाउनु नसक्ने कुराकानी किन गरेको ओइ भनेर आउँछ गाली, त्यही भएर डर लाग्छ नि सर।
होइन, गाली गर्ने त्यो त पटमूर्ख हो नि, अशिक्षित मान्छे हो नि, पटमूर्ख हो, अशिक्षित मान्छे हो।
चाहिने कुरा खुलेर गर्नु पर्यो नि त सर।
चाहिने कुरो तपाईँको रोग तपाईँले भन्नु भएन भने हेर्नुहोस्, कोही महिलालाई सेक्स नभई हुँदैन,
ए त्यसो पनि हुन्छ?
नभई हुँदैन,
ओहो,
कोही पुरुषलाई नभई हुँदैन, त्यो एउटा रोग हुन्छ हेर्नुहोस् होइन।
त्यो रोगै हो कि?
अब त्यो त्यसो भन्दैमा त्यो म हामी जस्तो मान्छेले त प्रश्न पारिदिनुपर्छ नि।
यहाँलाई पनि त्यस्तो थियो कि सर?
तपाईँलाई चाहिँ होला, मलाई चाहिँ छैन। म चाहिँ त्यस्ता कुरालाई पचाउन सक्ने मान्छे हो। सेक्स भनेको तपाईँ हामी जस्तो मान्छेले नर्मल लिनुपर्छ होइन, त्यो मासुमा मासु जोड्ने मात्रै भनेर लिनुहोस्, तपाईँ अध्यात्म ज्ञानी हुनुहुन्छ, अध्यात्म ज्ञानी हुनुहुन्छ।
सर त्यस्तो खास कस्तो कस्तो मान्छेले त्यस्तो रोग बिरामी हुन्छ सर, ल भन्नु त फ्याट्टै।
फेरि यो होइन पराजो मान्छेहरू धेरैमा हुन्छ यो, त्यसलाई हिस्टेरिया पनि भनिन्छ,
ए सुनेको थिएँ मैले, कता कता पढाए पनि थिएँ।
बुझ्नुभयो?
हजुर हो, हजुर।
त्यस्तो हो होइन। अब हामी यो समाज हो, दुनियाँ समाजले सन्देशमूलक खालको भिडियोहरू हजुरले ब्रोडकास्ट गर्नुपर्छ होइन। मेरो भनाइ एकदम क्लियर छ।
त्यो हिस्टोरिया चाहिँ छोरा मान्छे छोरी मान्छे दुवैमा हुन्छ सर?
दुवैमा हुन्छ, दुवैमा हुन्छ।
उनलाई इच्छा शक्ति भएन भने तिनीहरू बेहोस हुन्छ भन्छन् हो सर?
हो हो, त्यो
कतिसम्म देख्नु भएको छ तपाईँ डाक्टर साहब, ठ्याक्कै भन्नुहोस् त ल।
तपाईँलाई अब धेरै कुरा नबोलौँ है, अब कतिको भन्न मिल्छ है, त्यो त अहिले नभनौँ होला सायद है।
त्यस्ता मान्छेहरू कति चाहिँ? हजुर हजुर। होइन, तपाईँले उपचार पद्धति गर्दै गर्दाखेरि त्यति कतिजना जति बिरामी तपाईँ कहाँ आइपुग्यो भन्नुहोस् न?
पञ्चायती कालमा एकजना मन्त्री नै हुनुहुन्थ्यो हो।
मन्त्री फिमेल कि मेल?
तपाईँलाई फिमेल भनौँ कि मेल, त्यस्ता कुरा नगरौँ। एकजना मन्त्री हुनुहुन्थ्यो,
होइन, नाम त ल्याइँदैन कि, मेल फिमेल त भन्न मिल्यो नि त।
मेल हो, मेल
मेल त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, नित्य चाहिन्थ्यो।
हो हो।
अनि के गर्थे सर त्यसरी? अब त्यसो भयो भने कसरी परिपूर्ति गर्नु त?
त्यो त्यसको उपचारहरू चाहिँ त्यो जस्तो
उपचार पद्धति छ कि तिनलाई त्यही नै?
छ छ छ छ छ छ छ उपचार नभएको भनेको केही पनि छैन।
हजुर के छ सर भन्नु त? त्यो हो, अहिले चाहिँ राम्रो पोइन्टमा आयो है सर हामी।
अहिले पो तपाईँको यो सुन्नुहोस् है, उपचार नभएको केही पनि छैन होइन।
हो हो,
कसैलाई सेक्स ज्यादा चाहिन्छ, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ नरिसाउनुहोस् है, आम नेपाली जनमानसले भनौँ, तपाईँ हस्तमिथुन गर्नुभएको छ छ छ छ छ, तपाईँ
भनिदिनुहोस् न सर, भनिदिनुहोस्, मलाई होइन यहाँ दर्शकलाई भन्नुपर्छ। हजुर। सर यस्तै आरोप नलगाउनुहोस् सबै।
छैन भन्नु सक्नुहुन्छ? छैन भन्नु सक्नुहुन्छ?
होइन सुन्नुहोस् न, सबै मान्छे
छ भन्नु न, छ भन्नुभयो भने तपाईँ सत्य बोल्नुभयो, छैन भन्नु भने तपाईँ झुट बोल्नुभयो
अब कुनै त्यो जमानामा कुनै भयो होला, त्यो कुरा नगरौँ न।
होला। होइन, छ भन्नु न।
होइन, कोही हुन्छन् कोही हुँदैन, त्यस्तो कुरा नगरौँ न सर।
म पत्याउँदिनँ, एकजना पुरुष हुँदैन हस्तमिथुन नगरेको, लेखेर दिन्छु म हजुर।
होइन होला, होइन होला सर।
तपाईँ यस्ता कुरो छोड्नु न।
तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ सर?
हस्तमिथुन गर्ने महिला पनि हुन्छ, महिला पनि हुन्छ।
होइन होला।
तपाईँले एकचोटि पिके कलेजबाट बोराका बोरा भ्यान्टा है, बोराका बोरा त्यो बटालेको झुम्रोहरू ल्याएर कान्तिपुरमा छ्याप छ्याप्ती थियो।
के गर्ने सर त्यो तरकारी खाना ल्यायो होला,
कान्तिपुरमा अझै त्यो पत्रिका जीवित छ,
तरकारी
पत्याउनुहुन्छ तपाईँ? मैले झुट बोले होइन नि हजुर, सोध्नु न त्यो मिडियाको आएको कुरा नि, कान्तिपुरमा हेडलाइन थियो हजुर। त्यो सत्य कुरा त सत्य हो क्या, सत्यलाई असत्य बनाएर यहाँ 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 नेपाल
त्यो भनाइ होला क्या सर? त्यो संवेदनशील ठाउँ त्यस्तो उसमा नि त्यस्तो तपाईँले नसोचे नचाहिने कुरा नगर्नु सर।
भोलि समस्या हुन्न भने
तपाईँलाई मैले के भनेको थाहा छ?
भन्नु न सर।
पराजसो हस्तमैथुन गर्ने महिला पुरुष दुवैमा हुन्छ भने।
हुन्छ है? ओहो, अब ठिक छ, हुँदो रहेछ। अब आजबाट थाहा पाइयो सर, यहाँहरूका कुराहरू केही त हामीले पनि अब विश्वास गर्नुपर्छ, किन भन्दा डाक्टर साहब हुनुहुन्छ। तर अब त्यो धेरै गहिराइतिर नगइकन यो नेचुरल कुरा होला होइन, आवश्यकता कुरा पनि होला। तर हामीले के भन्नु खोजेको थियौँ भन्दा हिस्टोरियाको खास उपचार के हो भनिदिनु न, आयुर्वेदिक पद्धति भनिदिनु सर।
सुन्नुहोस् ल, अर्को कुरा म भनिहालौँ। म यो भन्नु है तपाईँलाई, यो कुराको क्लियर गर्नु पर्यो।
हजुर,
घाँस, बाँस, कपास, ए त्यो मात्रै हो।
बाँस कपास यति त अनिवार्य नै हो, आधारभूत आवश्यकता हुन्छ। यति भन्छु है हामी त।
घाँस, बाँस, कपास, सेक्स अति आवश्यक चिजहरू
तपाईँले फेरि त्यो एक्स्ट्रा एडिसनल कुरा नगरिदिनुहोस् न, त्यो त त्यो विकल्प हो क्या,
होइन। अब त्यो तपाईँ पत्याउनुहोस् नपत्याउनु तपाईँको कुरा भयो नि हजुर। के
त्यो तपाईँले जुन थप्नुभएको एडिसनल कुरा चाहिँ त्यो विकल्प होला।
सेक्स भनेको
कम्पलसरी होइन के सर त्यो?
कम्पलसरी होइन।
होइन होला भन्छु कि म।
तपाईँ कम्पलसरी नभए तपाईँ किन हस्तमैथुन गर्नुभयो?
ते सर तपाईँ छैन सर, छैन, मैले गर्दैन सर।
तपाईँले भनेर हुन्छ, यो झुट नबोल्नु न।
देख्नु भएको छ त?
देख्नुभयो 200% तपाईँले हस्तमैथुन गर्नुभएको छ। होइन भने म डाक्टरको उसबाटै राजीनामा दिन्छु, म पदै छोडिदिन्छु।
होइन, हामी कहाँ त्यो
हो भन्नु न तपाईँ, हो भन्नु न।
तपाईँले उपचार पद्धति छ भन्नुभयो, के हो भनिदिनुहोस् न सर।
उपचार अर्कै रोगको हो हजुर। तपाईँले मैले सोधेको हो, हस्तमैथुन नगर्ने कुनै पुरुष हुँदैन।
ल ठिक छ, हामीले मानिदिउँ सर, ल ठिक छ।
बास ल हो, यति चाहिँ गर्नु
उपचार के हो?
उपचार हस्तमैथुनको उपचार चाहिँ स्वास्नी बिहे गर्ने होइन।
हजुर,
अब जुन तपाईँको हिस्टेरिया रोगको चाहिँ त्यो चाहिँ कोहीको मलद्वार बेसरी चिलाउने हुन्छ, बुझ्नुभयो? कोहीको यौनीभित्र एउटा डिम्बाशय हुन्छ हेर्नुहोस् होइन, त्यो बेसरी चिलाउने चाहिँ त्यो रोगै हो होइन।
यो त नहाल्नुपर्छ होला अन्तरबाट तपाईँ।
त्यो दुईवटा डिम्बाशयहरू जुन छ नि त्यो यस्तो फुल्ने हुन्छ त्यो हेर्नुहोस्, बुझ्नुभयो? त्यो यो चाहिँ सेक्सुअल सम्बन्धका कुरा भयो क्या। अब पुरुषको के हुन्छ, 81 वर्षको वृद्धको लिङ्गको उत्तेजना हुन्छ कि हुँदैन? तपाईँ प्रश्नमा आउनु भएन। 32 सालमा अपरेसन गरेको मान्छेको 81 वर्षमा लिङ्ग उत्तेजना हुन्छ कि हुँदैन भनेर सोध्नुहोस् न, खै सोधे।
हुन्छ होइन त? तपाईँले फ्याट्टै भनिदिनु भयो नि त, प्रश्न बुझिने गरी भन्नुभयो, हुँदो रहेछ भन्ने कुरा भयो त थाहा पाइयो।
त्यो चेलीको चाहिँ के हुने त?
चेलीको त अब उमेरै छ, भर्खरकी उमेरकी, भर्खर त टिनका एज पार गर्दै 21 लाग्यो
अनि त्यो बच्चाको के हुने? बच्चाको जन्मदर्ता कसले बनाइदिने?
हो।
नागरिकता कसले बनाइदिने?
त्यो त सम्बन्धित निकायले पक्कै पनि गर्छ होला, सम्बन्धित निकाय
स्थानीय स्तरको सरकारले ती चेलीको संरक्षण गर्नु पर्यो, स्वास्थ्य को ख्याल गरिदिनु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पर्यो, रोजगारको ग्यारेन्टी गरिदिनु पर्यो, तपाईँ हामी सबैले सम्मान गरिदिनु पर्यो होइन।
पर्यो। नैसर्गिक अधिकारबाट विमुख हुनु भएन, होइन त सर? गर्नु पर्यो। हजुर, भएन भएन,
उहाँलाई हेरेसमेन्ट गर्नु भएन होइन। उहाँको चाहिँ त्यो जुन जीवनलाई अरू सहजता रूपमा समाजमा घोलमिल गराएर अरू जसरी चेलीहरूले जीवनयापन गरेको छ त्यसै गरी उहाँ ती चेलीको पनि जीवनयापन गराइदिनलाई तपाईँ हामी हजुरहरूको सबैको सहयोगमा हातैमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
हातेमालो गर्नु पर्यो। उहाँको जीवनहरूलाई हाँसी मजाकमा होइन कि एकदम ससम्मान साथ
होइन, त्यसरी उडाउनु भएन। त्यसलाई एउटा परिघटना मान्नु पर्यो।
मान्नु पर्यो।
32 सालमा अपरेसन गरेको मेरो बच्चै हुँदैन भन्ने एकजना वृद्ध हुनुहुन्छ। अमला दिएर दुईचोटि सहवास गर्नुभयो, तिनै सौरला बाहुन भनेर महिला भन्नुहुन्छ। यो त धेरै संवेदनशील चिज भयो। फेरि सजिलो एकदमै छ, एकदम सजिलो छ। ती वृद्धको शुक्रकीट छ कि छैन भनेर हेरेपछि चिज सकियो।
हो, त्यसै होस्। ल हुन्छ सर, समय संवादको लागि धन्यवाद।
हस् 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 हस्, नमस्कार नमस्कार, हस्, धन्यवाद।
अत्यन्त रमाइलो कुराकानी गरेँ, धन्यवाद सर।